दर्शकवृन्द नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। आज हामी हाम्रो स्टुडियोबाट यहाँहरूको बिचमा जोडिएका छौँ। दर्शकवृन्द, विगत कैयौँ दिनदेखि हामी हेर्दै आइरहेका छौँ, मोटरसाइकल दुर्घटना तीव्र रूपमा बढिरहेको छ र भर्खर भर्खरका कलिला युवाहरू मृत्युको सङ्घारमा पुग्ने क्रम पनि बढ्दो छ। हालै सिराहाको धनगढीमाई अन्तर्गत महेन्द्र राजमार्गमा मोटरसाइकल र कार एक आपसमा ठोकिँदा भयानकै दुर्घटना भएको थियो र सो दुर्घटनामा करिब करिब 20-22 वर्षका भर्खरका नौजवान युवा कृष्ण कुमार शाह उपचारको क्रममा उनलाई विराटनगर लगिएको थियो र उपचारकै क्रममा उनको निधन भयो। दुर्घटनामा परी ज्यान गुमाउने युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा धैर्यताको बाँध कसियोस् भन्ने पशुपतिनाथसँग कामना पनि गर्दछु। विशेष गरी हामी के देख्छौँ भन्दाखेरि अहिलेका नयाँ जेनेरेसनहरू, अहिलेका भर्खरका युवाहरू मोटरसाइकल प्रयोग गर्छन् र मोटरसाइकल चलाउँदै गर्दा हामी के पनि देख्छौँ भन्दाखेरि न त उनीहरूले हेलमेट नै लगाएका हुन्छन्, तिन तिनजना बसेका हुन्छन्, कुनै मेला कुनै जात्रामा तीव्र गतिमा गाडी कुदाइरहेका हुन्छन्, तर उनीहरूलाई थाहा हुँदैन केही छिनको त्यो रमाइलो यात्रा परिवारजनको लागि चाहिँ एउटा कालो बादल सरह पनि हुनसक्छ। आज एकैछिन कल्पना गर्नुहोस् त, ती 20-22 वर्षका युवा कृष्ण कुमार शाह जसले चाहिँ सवारी दुर्घटनाको क्रममा आज आफ्नो ज्यान गुमाए, आज उनको परिवारजनमा के बितिरहेको होला? परिवार आमा बुवा त आमा बुवा, आज कल्पना गर्नुहोस् तिनको श्रीमतीको मनमा आज के बितिरहेको होला। त्यसकारण म युवाहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेका भर्खरका कलिला युवा साथीहरू, विद्यार्थीहरू, तपाईँहरू सवारी प्रयोग गर्नुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, चलाउनुहोस्, यात्रा गर्नुहोस्। छोटो समयमा हामी लामो यात्रा तय गर्ने चाहना राख्दछौँ, तर त्यो चाहना हाम्रो लागि घातक हुन सक्छ। विभिन्न कार्यक्रम गरेर ट्राफिक प्रहरीहरूले पनि विभिन्न जनचेतनामूलक सन्देशहरू दिइरहेका हुन्छन्, तर हामी तिनको पालना गर्दैनौँ। कतै ट्राफिक प्रहरीले चेक जाँच गर्ने क्रममा 500 रुपियाँको चिट काटिदिँदा हामी त्यतिकै प्रहरीलाई गाली गरेर हिँड्छौँ, प्रहरीलाई ट्रोल गरेर हिँड्छौँ। तर हामीले केही सिक्ने कुराहरू पनि हुन्छन्, केही बुझ्ने कुराहरू पनि हुन्छन्, त्यो हामी बुझ्दैनौँ। त्यसकारण हामी सभ्य हुनुपर्छ, मर्यादित भएर चाहिँ हामी जिम्मेवार हुन जरुरी छ। हिजो अस्ति मात्रै फुलबारी मेला सम्पन्न भयो, पतारी मेला सम्पन्न भयो। त्यो मेलामा पनि हामीले देखेका हौँ, कैयौँ भर्खरका नौजवान युवाहरू चाहिँ तिन तिनजना बसेर, चार चारजना बसेर चाहिँ ओभर गतिमा बाइक उठाइरहेका हुन्छन्, रमाउँदै जिस्क्याउँदै ह्याँ ह्याँ र फ्या फ्या गर्दै त्यतिकै तीव्र रूपमा चाहिँ बाइक गुटाइरहेका हुन्छन्। उनीहरूलाई त्यतिखेर रमाइलो लागिरहेको हुन्छ। त्यो एक छिनको रमाइलो, केही छिनको रमाइलो र त्यो केही छिनकै असुरक्षित यात्रा जीवनको लागि घातक हुन सक्छ। परिवारजनको लागि चाहिँ एउटा कालो बादल मडारिए झैँ त्यो क्षण हुनसक्छ, त्यो अवस्था हुनसक्छ। त्यसकारण म सम्पूर्ण युवाहरूलाई र बाइक चालकहरूलाई र भर्खरका नौजवानहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको जीवन तपाईँको परिवारको लागि निकै महत्त्वपूर्ण छ। तपाईँको जीवनको हरेक सास महत्त्वपूर्ण छ। त्यसकारण हामी चाहिँ सवारी दुर्घटनामा यतिकै हाम्रो ज्यानलाई नफ्यालौँ, सजग भएर सवारी चलाउँ, ट्राफिक नियमको पालना गरौँ र एक चेतनशील युवाको परिचय दिउँ।